धेरैजना एडिक्ट्सहरूले वालहरूमा लेखेको हुन्छ "I hate myself" भनेर हो, लेखेको हुन्छ "I hate myself" भनेर। हामीले पनि म त छ्या यस्तो छु, म त छ्या यस्तो छु, म त यस्तो नराम्रो छु भनेर हामीले यो कुराहरू रिपिटेडली मनमा सोचेको सोचै हुन्छौँ। नेगेटिभ सेल्फ टक भन्छ यसलाई। म त कति नराम्रो छु भनेर तपाईँहरूले सोचिरहनुहुन्छ। अस्ति मैले तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ। एउटा साथी छ तपाईँको, स्टुडेन्ट हो, तपाईँ सँगै पढ्ने, ऊ के गरी के गरी राम्रै ठिकै पढ्थ्यो तपाईँ जस्तै गरी, तर फेल भयो इक्जाममा। तपाईँले उसलाई माया गर्नुहुन्छ, तपाईँको नजिकको साथी हो। ऊ त्यसरी इक्जाममा फेल भइसकेपछि यदि तपाईँबाट त्यो साथी आयो भने तपाईँले उसलाई के भन्नुहुन्छ? ठिकै छ नि त, भइगयो नि त नि, टर्मिनल हो, नेक्स्ट टाइम राम्रोसँग तिमीलाई पेपर चेकै गर्दा गडबड भयो होला, राम्रै लेखेको थियौ नि होइन, त्यसमा टेन्सन किन लिनु पर्यो त यार, होइन त? यत्रो ठुलो टेन्सन लिनु पर्दैन, तिमी स्मार्ट छौ भनेर मलाई थाहा छ, केही चिन्ता गर्नु पर्दैन, यस्तो भन्थ्यौँ होला नि। तर त्यही ठाउँमा यदि तपाईँको चाहिँ लेस मार्क्स आयो भने तपाईँले आफूले आफूलाई चाहिँ के भन्नुहुन्छ? छ्या जति गरे पनि हुँदैन। तपाईँले त्यो साथीलाई त्यसो भने छ्या जति तिमी त काम छैन यस्तो भन्नु भएन नि, भन्नुभयो त साथीलाई तपाईँले प्रेम गर्नुहुन्थ्यो अनि तपाईँले उसको कमजोरीमा पनि तपाईँले उसलाई के भन्छ त्यसलाई एम्पेथी देखाउनु भयो नि त, होइन र? तपाईँले उसलाई होइन ठिकै छ भइहाल्छ नि भन्ने हिसाबले, त्यो हिसाबले तपाईँ बोल्नुभयो ऊ साथीसँग चाहिँ। अनि आफूले आफूसँग बोल्दाखेरि चाहिँ छ्या जहिले पनि यस्तो मात्रै भइरहन्छ भनेर तपाईँले बोल्नुहुन्छ। यो त एउटा मात्रै उदाहरण हो नि। यसरी तपाईँले हरेक दिन एभ्री डे वर्षौँदेखिबाट छ्या म त यस्तो, छ्या म त उस्तो, म त यस्तो छु, म त उस्तो छु भनेर बोलेको बोले गर्नुहुन्छ नि। यो कुरा रिपिटेसन भनेको एकदमै धेरै डेन्जर कुरा हो, चाहे आफूले आफूलाई बोलौँ या चाहे अरूले आफूलाई बोलोस्। एकदमै डेन्जर कुन सेन्समा भने म तपाईँलाई भन्छु ल, तपाईँहरू नयाँ हुन्छ सुन्नु भएको छैन होला। सायद रसिया र युएसको कुरा हो, कन्फर्म मलाई छैन तर पनि कुरा बुझ्नुहोस् ल। रसिया र युएसको सोभियत युनियन थियो होला त्यो बेलामा नाम है, उनीहरूको वार भयो। त्यसरी वार हुँदाखेरि अमेरिकन सैनिकहरूलाई रसियाले चाहिँ बन्दी बनायो, ठिक छ नि। अमेरिकन सर्टन कतिजना सैनिकलाई रसियाले बन्दी बनायो। रसियाले त्यसरी बन्दी बनाएपछि अब युद्धको बन्दी भएपछि त गइल भैँस पानीमा, यति धेरै दुःख हुन्छ कि कुरै नगरौँ, कल्पना गर्न सकिन्छ त। उनीहरूकै दयामा हाम्रो जिन्दगी छ, जे पनि गर्न सक्छ नि उनीहरूले, होइन? त्यस कारण त्यस्तो टर्चर होला भनेर अमेरिकन सैनिकहरूलाई अब समाइसक्यो, अब यिनीहरूलाई त टर्चर दिइदिकन टर्चर दिइदिकन मार्छ होला भन्ने खाले उनीहरूको सोचाइ भयो। त्यसरी उनीहरूलाई लिएर गयो रसियाले। रसियाले लिएर गएपछि उनीहरूलाई के गरेछ भने यस्तै खाले एउटा हलमा उनीहरूलाई राख्यो, टर्चर केही पनि दिएन। उनीहरूले के गर्यो भनेदेखि स्पिकर लगाएको छ रुमको चारैतिर, होइन? स्पिकरमा चाहिँ के भन्छ भनेदेखि अमेरिका भनेको यस्तो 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 भ्रष्ट देश हो, अमेरिका भनेको विश्वको क्यान्सर हो, अनि अमेरिका एकदमै नराम्रो हो भन्ने खाले मेसेज उनीहरूले बजायो। एकचोटि होइन, 100चोटि होइन, 1000चोटि होइन, 10,000चोटि बजायो कि। मैले भनेको कुरा बुझ्नु ल, केही पनि टर्चर दिएन, खालि त्यो रिपिटेडली चाहिँ अमेरिका नराम्रो देश हो, अमेरिका नराम्रो देश हो भन्ने कुरा रिपिटेडली बजाएको बजाइ गर्यो। अब यो जुन व्यक्तिहरूलाई समातेर ल्याएछ यिनीहरू भनेको त मेरो देशको लागि म ज्यान दिन तयार छु भनेर आएको हो नि त्यो अमेरिकन सैनिकहरू, त्यति धेरै देशभक्त हो नि उनीहरू, होइन र? अमेरिका मेरो के भन्छ मदरल्यान्ड हो, होइन, मेरो आमा हो, मेरो अमेरिका मेरो देश, अनि यो देशको लागि म ज्यान दिन सक्छु, अनि हामीले विश्वभरि शान्ति फैलाउन हामीले यस्तो यस्तो गरेको छौँ, हामीले विभिन्न कन्ट्रीमा वार हुँदाखेरि त्यसलाई रोक्ने प्रयास गरेको छौँ, हामीले यो कन्ट्रीलाई यति सहयोग दिएको छौँ, हामी राम्रो छौँ, हामी राम्रो छौँ, अनि यो रसियाले यस्तो यस्तो गरेको कारणले गर्दा हाम्रो युद्ध भएको, हामी पोजिटिभ साइडमा छौँ भन्ने स्टाइलले आएको होइन त्यो अमेरिकन सैनिकहरू। तर उनीहरूलाई त्यसरी रुममा राखेर अमेरिका नराम्रो हो, अमेरिका नराम्रो भनेर बजाएको बजाइ बजाएको बजाइ गर्दाखेरि सर्टन टाइम उनीहरू त्यहाँ बसिसकेपछि उनीहरूले साँच्चीकै अमेरिका नराम्रो हो भन्ने कुरा बिलिभ गर्यो। अचम्म हो यो कुरा, अचम्म हो। उनीहरूलाई थाहा छ अमेरिका नराम्रो देश होइन, मेरो देश हो त, मेरो देशलाई कसरी नराम्रो भन्न पाउँछ, पाउँदैन नि त। तर पनि रिपिटेडली त्यो मेसेज बजाएको बजाइ गर्दाखेरि त्यो अमेरिकन सैनिकहरूले रियालिटीमै अमेरिका नराम्रो भन्ने कुरा बिलिभ गर्यो। उनीहरूलाई यो यो कारणले अमेरिका नराम्रो हो भनेर बुझाउनै परेन। यो यो कारणले गर्दा हाम्रो रसियातिरबाट हामीले सोच्दाखेरि यस्तो यस्तो हो, अमेरिकाले यस्तो यस्तो गरेको छ, त्यस कारणले अमेरिका पनि खासै ठिक होइन भनेर बुझाएको होइन। खालि के मात्रै गरे भने रिपिटेडली अमेरिका नराम्रो हो भन्ने सेन्टेन्स दोहोऱ्याएको दोहोऱ्याइ मात्रै गरे।
जब तपाईँलाई कुनै व्यक्तिले कुनै एउटा उल्टो कुरा गर्दैछ, नराम्रो हो कुनै कुरा भन्दैछ, ठिक छ है, त्यसरी नराम्रो हो भनेर तपाईँलाई भन्दैछ भनेदेखि तपाईँको मनभित्र तपाईँले के गर्नुहुन्छ भने चाहे उसलाई बोलेर तपाईँले प्रतिरोध गर्नुहोस्, विरोध गर्नुहोस्, उसको कुरा कहाँ हुन्छ यस्तो भनेर भन्नुहोस्, चाहे नभन्नुहोस्, तर मनमा तपाईँले के गर्नुहुन्छ अरे, हावा कुरो गर्दैछ यसले, होइन नि यो, यो सोच्नुहुन्छ नि तपाईँले, उसको त्यो विचारलाई तपाईँले रोक्दै हुनुहुन्छ नि त्यहाँनिर। मैले भनेको कुरा बुझ्नुभएको छ नि। तर एकचोटि उसले त्यो नराम्रो कुरा तपाईँलाई भन्यो, तपाईँले त्यो कुरा रोक्नुभयो मनभित्रै नबोले पनि। अर्कोचोटि उसले भन्यो, फेरि रोक्नुभयो, अर्कोचोटि उसले भन्यो, फेरि रोक्नुभयो। त्यसो गर्दा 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 तपाईँ थाक्नुहुन्छ क्या मनमा। त्यो नेगेटिभ कुरा, तेरो केही पनि भ्याल्यु छैन भन्ने कुरा, अथवा त गजडी हो अनि त मरे पनि हुन्छ भन्ने कुरा, जे पनि यस्तो खाले कुरा होस्, यो कुरा जब तपाईँलाई कसैले भन्छ, तपाईँले त्यो कुरा रोक्नुहुन्छ, आज रोक्नुहुन्छ, भोलि रोक्नुहुन्छ, पर्सि रोक्नुहुन्छ, त्यसपछि तपाईँ थाक्नुहुन्छ अनि तपाईँले बिलिभ गर्नुहुन्छ त्यो कुरा।